संसारको सबैभन्दा शक्तिशाली मानिएको अमेरिकाको अहंकार इरानले तहस नहस पारिदिएको छ। अमेरिकाले यदि इरानमाथि आक्रमण गरे नर्कको द्वार खोलिदिने इरानले कडा चेतावनी पनि दिएको छ। संसारको लगभग सबै क्षेत्रहरूबाट पराजित भइसकेको अमेरिकाको अन्तिम बिन्दु अब नेपाल देखिन्छ। नेपालमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। भदौ 23 पछि बनेको यो सरकारले के गर्ला, सबैको ध्यान त्यतातिर केन्द्रित देखिन्छ। राष्ट्र अब निकासको बाटोमा अथवा थप भू राजनीतिक दुर्घटना निम्त्याउँदैछ। यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु रुसका लागि पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
इरान, अमेरिका र इजरायलको युद्ध थप उत्कर्षमा पुगेको छ। युद्ध झन चर्किँदै गएको छ। इरानले अमेरिकी लडाकु विमानहरू झारिरहेका छन् र यो पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने चाहिँ इरानमाथि अमेरिकाले धम्की दिएको छ र इरानले पनि भनेको छ यदि हामीमाथि चाहिने हमला भए नर्कको ढोका खोलिनेछ भनेर इरानले चेतावनी दिएको छ। युद्धको यो जो पछिल्लो चरण तपाईँले जो देखिरहनु भएको छ, यो युद्ध अब कसरी अगाडि बढ्ला र इरानलाई खरानी बनाउने भनेर जो अमेरिकाले चेतावनी दिइरहेको छ, यो कसरी जान्छ अब?
युद्धको उन्माद ट्रम्पको कम भएको छैन, तर यो युद्ध खास गरिकन ग्रेटर इजरायल बनाउने, प्रो इजरायल अमेरिका भएको छ। किन भन्दाखेरि वर्ल्डको ठुल्ठुलो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू ज्यूहरूको लगानी छ यहुदीहरूको, र चाहिँ अमेरिकामा पनि इलेक्सन जित्नलाई जहिले पनि चाहिँ नि ज्यूहरूको सहयोग चाहिने, पैसा चाहिने। यसैले बनिया हिसाब किताब शुभ लाभको हिसाब गर्नेले इजरायल अहिले जेरुसलेमै आधा ध्वस्त भइसक्यो। लुक्ने ठाउँ बनाइराखेको कम भएर मेट्रोको सिँढीहरूमा खाली ठाउँहरूमा कपालै बसाएर बसिरहेको छ भने। तर पनि अब ट्रम्पको हिसाब किताब के छ भन्दाखेरि इजरायलको जति अस्त्र ध्वस्त हुन्छ, ठाउँ ध्वस्त हुन्छ, भोलि उहीसँग किन्छ, हतियारको व्यापार बढ्छ झन्। र तिन चारवटा उद्देश्य छ नभनेको। एउटा उद्देश्य एक्सपेरिमेन्ट अफ न्यू वेपन्स, यो सबै हतियारहरूको प्रयोगशाला भएको छ यो युद्ध। नयाँ हतियारको टेस्टिङ ग्राउन्डको साथसाथै हिजोको जस्तो खुकुरी नचाहेर बहादुर हुने दिन त गयो। साइन्स र टेक्नोलोजीको पनि वार रहेछ, साइबर वार पनि रहेछ। युद्धको नयाँ पहलु पनि उजागर भएको छ, जसको चाहिँ नि ग्लोबल इम्पोर्टेन्स छ। फेरि यस्तो स्ट्राटेजिकली लोकेसन पर्यो, इरानसँग तेल छ, त्यो तेलमाथि आँखा लगाएको, इरानको तेलमाथि आँखा लगाउने, कन्ट्रोल गर्ने, र त्यहाँ रियर अर्थहरू पनि छ। ट्रम्पको बनिया तन्त्रले त्यो उसलाई चाहिने लोभ छ उसको। त्यति मात्र होइन, भेनेजुएलामा पनि चाइनिज कम्पनी गएर तेल चाहिँ लग्ने गयो, त्यहाँ चाहिँ तेल कब्जा गर्नलाई गयो। भेनेजुएलाको मुदुरो दम्पति राष्ट्रपतिलाई नै अपहरण गरेर लग्यो र त्यहाँ चाहिँ नि फर्स्ट स्टेप अपहरण गरेर लाने, आफूलाई नै त्यहाँको राष्ट्रपति डिक्लेयर गर्ने, मैले लिएको छु अहिले शासन भनेर, तर तल जान सकेका छैन। अब तेल खानेमा चाहिँ कन्ट्रोल गर्यो गएर, तर त्यहाँ चाहिँ पस्न सकेका छैन, गएर सेना कब्जा गरेर बस्न सकेका छैन भने अब उसको रिजिम चेन्ज पनि अर्को उद्देश्य हो, उसले डिक्लेयर पनि गरेको छ। रिजिम चेन्ज किन भन्दाखेरि कठपुतली शासक बनाउनु पर्ने, राज्य सत्ता परिवर्तन गर्ने भनेको त्यो अर्थ कठपुतली सरकार, अमेरिकाको पिछलो सरकारले इजरायलको आदेश मान्ने सरकार बनाउनु खोज्या हो।
यो जो पछिल्लो घटनाको पछिल्लो अपडेट छ नि, अमेरिकाले धम्काइरहेको छ र इरानले मानेको छैन। इरानले कुनै पनि हालतमा युद्ध विराम नगर्ने भनेर भनेको छ, केही शर्तहरू लिएर राखेका छ युद्ध विरामको लागि।
अमेरिकाको पछिल्लो गतिविधि, उसको उद्देश्य हेर्ने भने इरानको तेल कब्जा गर्ने, जुन ट्रम्पले भनी पनि सकेका छन् र इरान हामी ध्वस्त पारिदिन्छौँ भनेर जो ट्रम्पले धम्की दिइरहेका छन् नि, युद्ध एक महिनाभन्दा बढी भइसक्यो। यो परिस्थितिमा चाहिँ युद्धको जो छिनोफानो अथवा कसले जित्छ भन्ने जो कुरा छ नि, यसको पछाडि त अब खास गरी इरानलाई ध्वस्त बनाउनु भनेको त चीनलाई कब्जा गर्ने चिनिया रणनीति अन्तर्गत नै पर्छ अमेरिकनहरूको। यो परिस्थितिमा यो युद्ध कसले जित्छ, कसले हार्छ अथवा यसको चाहिने नतिजा के हुन्छ त?
उसले चाहिँ अब इरानको तेल कब्जा गर्नलाई हर्मुज स्ट्रेट चाहिँ कब्जा गर्नुपर्ने रहेछ। इरानको पनि तेलै उसको पावर भइरहेछ बार्गेन गर्ने, र त्यो हर्मुजबाटै जान्छ त्यो एरियाको 80% तेल। भन्दाखेरि स्ट्राटेजिकल लोकेसन भएको हर्मुजमा उसको पनि आफ्नो डिफेन्स सिस्टम छ जो अमेरिका कब्जा गर्न चाहन्छ। हर्मुज कब्जा नगरिकन त्यसलाई चाहिँ नि तेल आफूले चाहेर पनि आफ्नो चाहेको ठाउँमा लग्ने, चाइना नजाओस् भनेर रोक्ने ठाउँ चाहिँ हुँदैन नि। त्यसैले हर्मुजको कब्जा गर्नुको पछाडि त्यसको त्यो उद्देश्य छ र हर्मुज कब्जा गर्न नदिनुको पछाडि चाहिँ अमेरिकी तेलमाथिको हैकम कायम हुन नदिने उपाय हो। यसैले अब त्यहाँ चाहिँ अरू देशको पनि त्यही बाटोबाट जानेछ ओइल।
हजुर हजुर,
त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण खानी कब्जा गर्ने चाहिँ उद्देश्य देखिएको हुनाले बाटो strategical location of Hormuz, oil route कब्जा र चाहिँ के छ भन्दाखेरि रिजिम चेन्ज गर्ने। रेजिम चेन्ज त अब गराउन छोडिसकेको छ,
त्यो सम्भव भएन र विशेष गरी अहिले केन्द्रित चाहिँ अमेरिकाको त्यो हर्मुज स्ट्रेटमा, हर्मुज स्ट्रेट चाहिँ नै खोल्ने कब्जा गर्ने भन्ने जे कुरा छ।
त्यो चाहिँ सम्भव भएन भनेर अब के भन्छ न्याटोले साथ दिएन त्यसमा, फौज पठाऊ जाऊ आऊ भनेर चाइनादेखि लिएर रसियादेखि लिएर हर्मुजको बाटोमा तेल सबैलाई चाहिने हुन्छ भनेको बेलायतदेखि लिएर जर्मनदेखि लिएर फ्रान्सदेखि यिनीहरूले हामी इरान विरोधी युद्धमा सामेल हुन जाँदैनौँ, यो तिम्रो युद्ध हो भनेको अमेरिकालाई ट्रम्पले भनिदिएपछि तिम्रो कायर हो, आएन अब तेल चाहियो तिमीलाई सङ्कट पऱ्यो भने जाऊ तिमी आफै हर्मुज भनेर उ गर्न थाल्यो।
हजुर हजुर हजुर
मतलब ऊ यो चाहिँ नि उसको धम्की र उसलाई फेरि उसले वार्ता गर्छु भन्छ, उनीहरूले वार्ता हामी चाहँदै चाहँदैनौँ। फरक कहाँनिर कुरा नमिलेको भन्दाखेरि युद्ध विराम गरेर झुक्कियाएर चाहिँ वार्ता भनेर फेरि अर्को मार्न जान चाहन्छ, त्यहाँ हर्मुज कब्जा गर्न चाहन्छ।
हजुर हजुर।
उनीहरू चाहिँ नि त्यो कुरा बुझेपछि यसको बोलीको विश्वास गर्न सकिँदैन, यसले वार्ता गर्ने भन्ने कुरालाई विश्वास गर्न सक्दैन, यसले युद्ध विराम भनेको होइन, हामी युद्धको समाप्त गर्न चाहन्छौँ भन्छ। यसैले एन्ड अफ वार हो कि बिचमा युद्ध रोकेर आफ्नो फेरि थप आफूलाई सुदृढ गर्ने त्यहाँ कब्जालाई
अमेरिकाको ट्रम्पको रणनीति अथवा उसको बोलीको हामीले पछिल्लो हेर्ने भने उनले जो 48 घन्टाको अल्टिमेटम यस्ता त धेरैचोटि उनले दिइसके र
धम्क्याउने, अल्टिमेटम दिने, असफल हुने, पछि चाहिँ नि फेरि मानिसक्यो उनीहरूले नि मलाई चाहिँ नि रिक्वेस्ट गर्यो भनेर यो झुटको पनि चरम गर्न सक्ने त्यो एउटा गजब देखाएको छ।
अब त यो अमेरिकाको चरित्र, ट्रम्पको धम्की विश्वले नै थाहा पाइसक्यो। किन उनले चाहिँ कहिले हामीले युद्ध जितिसक्यौँ, इरानमा हामीले जे उद्देश्य प्राप्त गर्न खोजेका थियौँ त्यो प्राप्त गरिसक्यौँ, अब हामी युद्ध रोक्छौँ, युद्ध हामीले अन्त्यको घोषणा गरिसक्यौँ। कहिले यसो पनि भन्छ, कहिले चाहिँ हर्मुज स्टेट अब त्यहाँ हामी प्रहार गर्दैछौँ, त्यहाँ चाहिँ हामी आक्रमण गर्दैछौँ भन्ने कुरो पनि गरिरहेको छ, इरान ध्वस्त पार्छौँ भन्ने खालको पनि कुरो गरिरहेको छ। ट्रम्पको बोली वास्तवमा संसारले अहिले कसैले पनि पत्याउँदैन र अमेरिका के रहेछ भन्ने कुरो चाहिँ अहिले संसारमा ऊ उदाङ्गो भयो।
सबभन्दा कङ्ग्रेचुलेसन दिनुपर्ने अमेरिकी जनतालाई, किनकि त्यहाँ ठुल्ठुलो जुलुस आयो, no more emperor, no more kings, peace होस्, युद्ध बन्द गर भनेर अमेरिकी जनता र जनमत अहिले त्यहाँ सङ्ग्रह गर्यो, CNN र अरूले पनि गरेको थियो। त्यसको बहुसङ्ख्यक जनता युद्धको विरोधमा उत्रिएका छन् र अनि सिनेट र त्यहाँको कङ्ग्रेसले पनि त्यहाँ अपोजिसनले त विरोध गरिसक्यो, प्लस चाहिँ नि उसैको पार्टीकाहरू पनि अब क्रमशः बढ्दैछ विरोधमा बोल्नेहरू।
हजुर हजुर,
आर्मीको कमान्डरले समेत भनिदियो हामीले पनि नखोजेको यो, उसले डिक्टेट गरेर हामीलाई पठायो, यो चाहिँ हामीले पनि रिकमेन्ड नगरेको भनेर। यसैले घरभित्र विरोध, न्याटो फुट्ने स्थिति, आफ्नो एलाइविहीन, आफ्नो चाहिँ इजरायल र को अमेरिका, अमेरिकाको इजरायल बाहेक, ट्रम्पको बाहेक अरू कोही चाहिँ नहुने, एलायन्स भन्ने चिजै भट्किएको। That means एक्लो पर्दै गएको ट्रम्प, घरेलु जनमत पनि विरोधमा, अन्तर्राष्ट्रिय जनमत पनि विरोधमा, र चाहिँ कम आँकेको रहेछ इरानको शक्तिलाई।
हजुर हजुर।
त्यो चाहिँ उसको मिसक्यालकुलेसन त्यो देखियो।
अब यो संसारमा अहिले के आकलन गरिएको छ भने कि अमेरिका सक्यो कि इरान सक्यो, संसारमा विश्वास गर्न नसकिने देशहरूमा एउटा अमेरिका, इन्डिया, इजरायल र यी राष्ट्रहरूको चाहिँ असल छिमेकी पनि हुन सक्दैनन् भन्ने कुरो अहिले विश्वभरि चर्चा भइरहेको छ र त्यो चाहिँ सबैले महसुस पनि गरेका छन्। अब यो परिस्थितिमा अहिले ट्रम्पले चाहिँ इरानसँग 45 दिन युद्ध विरामको लागि चाहिने जो वार्ता गरिरहेका छन्, यो ट्रम्पको सङ्केत अथवा त्यो 45 दिन रोकौँ भन्ने उनको अभियानको भित्री पाटो चाहिँ के हो? किनभने अमेरिका त त्यस्तो राष्ट्र होइन, ट्रम्पको अभिव्यक्ति पछिल्लो हामीले देखिसकेका छौँ, उसले युद्ध विराम त चाहँदैन अथवा जे प्राप्त गर्न खोज्या हो त्यो प्राप्त नगरिकन ऊ पछि हट्ने अवस्था पनि देखिँदैन। 45 दिन युद्ध विरामको सङ्केत चाहिँ के हो यो?
उसले चाहिँ युद्ध विराम भयो भनेर मक्ख पस्छ अनि मौकामा ठ्याक्क फेरि हान्ने,
फेरि हान्ने।
किनकि उस चाहिँ ढुङ्गे युगमा पठाउँछु भनेर त्यो त त्यसले के देखाउँछ र जसरी तिनवटा ठाउँमा हानेको कुरालाई सङ्केत, एउटा बच्चाहरूको स्कुलमा हाल्यो सुरुमै, सयौँ बच्चा मऱ्यो, त्यो त क्राइम एगेन्स्ट ह्युम्यानिटी हो नि, बच्चाहरूलाई हान्नु, निशस्त्र ठाउँमा हान्नु। दोस्रो कुरो चाहिँ के गर्यो भन्दाखेरि त्यहाँको चाहिँ पुरानो सभ्यताको केन्द्रहरूमा पनि हानेको छ, उनीहरूको ठुलो मस्जिदहरू भड्काएको छ। त्यो किन भन्दाखेरि इरान एउटा सभ्य देश, अमेरिका जङ्गली अवस्थामा भएको बेला 2500 वर्ष त त्यहाँको राजतन्त्र थियो। म 1978मा गएको थिएँ इरान। त्यहाँ जाँदाखेरि डेभलप त गरेको छ अमेरिकाको सहयोगमा, इरानको सहनशाहले विशाल फराकिलो सडक, बिचमा चाहिँ नि रोज गुलाबको गार्डन, सयौँ माइल। अनि डेभलप गरे पनि त्यहाँ चाहिँ के छ भन्दाखेरि भाइ बहिनीहरू, दिदीबहिनीहरूले त्यहाँको भाइ भाइहरू छोराहरूले शासन गर्ने संसारको तानाशाह चलेको थियो। अनि त्यो बेला चाहिँ अनि म चाहिँ एम्बेसीको कारमा हिँडिनँ, बसमा 5 पैसा तिरेपछि दिनभरि बसमा घुम्न पाउने। त्यसपछि गएर त्यहाँ चाहिँ उनीहरूसँगै यात्रुसँग गएर खाना खान गर्ने, रोटी ठुलो पकाउने ऊ ठाउँमा। अनि उनीहरूसँग म नेपालको मान्छे, तिमीहरूको देश त ठुलो सभ्य देश हो, तिमीहरूको नयाँ कुरा यहाँ सिक्न पाउँछ, हेर्न पाउँछ भनेर आएको। त्यतिमा हेर अनि यसो भयो यो जनताको मान्छे रहेछ, मित्र रहेछ भनेपछि अनि यसो ज्याकेटबाट भित्र देखाउने खोमेनीको फोटो, यो अमेरिकी दलाल राजालाई फाल्छौँ सहनशाहलाई, र चाहिँ नि यो खोमेनीलाई हामी ल्याउँछौँ। खोमेनी त त्यो बेलादेखि चाहिँ नि निर्वासित थियो, एक वर्षपछि त संसारलाई हटाएर खोमेनी आइहाल्यो। अब त्यो खोमेनी अस्ति मारियो, उसको छोरा चाहिँ अहिले भयो भनेपछि मैले त्यो देखाएको थिएँ। अनि त्यहाँ चाहिँ 1 रुपियाँ बढी पैसा लियो मसँग खाना खाएको ठाउँमा, सब त्यो हुली उठेर गएर विदेशीलाई चाहिँ ठग्ने भनेर मलाई त्यो $1 फर्काउनु लगायो। म त्यो एकदम याद, एउटा चाहिँ नि ज्याकेट खोलेर खोमानीको तस्बिर देखाएकोमा, दोस्रो चाहिँ नि 1 रुपियाँ बढी लिएनखेरि सबै झम्टिएर मलाई फर्काउनु लगाएको कुरा। र तेस्रो सबभन्दा मुख्य कुरा त के हो भन्दाखेरि त्यहाँ गएपछि त आधा भाषा मैले पनि बुझ्ने भएँ। किन भन्दाखेरि नेपालमा चाहिँ को कानुनको भाषा, दरबारको भाषा पर्सियन फारसको इरानी भाषा रहेछ। हजुर, उजुर, अपिल भन्ने, जिन्दाबाद मुर्दाबाद भन्ने पनि तीको इरानी शब्द।
हजुर हजुर।
यहाँ चाहिँ बागबजारमा मैले औषधि गराउन गएको छु, युनानी अस्पताल भनेर, इरानीहरूको अस्पताल। 12औं शताब्दीमा इराक र इरानको मान्छे नेपाल आएको रहेछ, काश्मीर तिब्बत भएर काठमाडौँ र सहरको मुटु इन्द्रचोक, इन्द्रचोकमा ठुलो मन्दिर छ, त्यो कपडाहरू पनि टाङ टाङ लगाएर बेच्छ। त्यसको पछाडि लाखी बजार भन्ने छ, मस्जिद पनि छ, सबभन्दा पुरानो मस्जिद। त्यो इराकी बजारबाट राखी बजार भएको।
ए।
इरानीहरू र इराकीहरू त्यो बेलादेखि चाहिँ नि नेपालीले जबदेखि चुरा लाउन जाने हो, सच्चिका धागो लाउनु जाने हो, पोटेको माला लाउन जाने हो, सिक्यो। त्यो बेलादेखिको इरानसँगको सम्बन्ध रहेछ। उपचार गर्ने पद्धति यहाँ आएको रहेछ, भाषामै हाम्रो चाहिँ नि प्रभाव परेको रहेछ। भन्दाखेरि सब दुईटा सभ्यता। त्यसैले त्यो बेला यहाँको राजाले पनि इरानको राजालाई सम्बन्ध राखेर किताब पनि लेख्न लगायो यहाँको विद्वानहरूलाई पठाएर सत्यमोहन जीसीलाई। उनीहरूको राष्ट्रिय फ्लावर रोज गुलाब, नेपालको राष्ट्रिय फ्लावर गुराँस रोडेन्ड्रन के, अनि किताबको नाउँै गुलाब र गुराँसको सम्बन्ध भनेर त्यो बेला मलाई याद छ भन्दाखेरि। तर चाहिँ त्यहाँको राजा ढल्यो, खमेनी आयो र खमेनी आएपछि त्यो बेलादेखिको आन्दोलन गरेर सफल भएर आएको, अमेरिकी समर्थक राजतन्त्रलाई फालेर आएको, त्यहाँ खमेनीको चाहिँ नयाँ सत्ता भएको हुनाले पिपलमा जर गाडेको। र अमेरिकाले किन एट्याक गर्यो भन्दाखेरि ऊ एन्ड अफ इरानी सिभिलाइजेसन, पर्सियन सिभिलाइजेसनको अन्त चाहन्छ। किन भन्दाखेरि त्यहाँ डेमोक्रेसी भने पनि अमेरिकामा व्हाइटोक्रेसी, व्हाइटोक्रेसी भन्ने पनि क्रिस्चियन क्राइसी, नन क्रिस्चियनहरूलाई नपर एन्टी ट्विन टावर भड्काएपछि 9/11 पछि चाहिँ एन्टी मुस्लिम सेन्टिमेन्ट छ अमेरिकामा, यहुदीहरूमा एन्टी मुस्लिम छ नेतन्याहुमा। यसैले र इन्डियाको पनि चाहिँ एन्टी मुस्लिम अहिलेको मोदी भएको हुनाले युद्ध हुनु 2 दिन अगाडि इजरायल गएको सम्म उसलाई थाहा थियो चाहिँ के, तर पनि के छ भन्दाखेरि नेतन्याहु पनि एन्टी मुस्लिम, मोदी पनि एन्टी मुस्लिम भएर चाहिँ नि उनीहरूको त्यो देशमा गयो र इन्डियाको एयर बेस युज गर्न दिन्छु भन्ने कमिट गरेर आएको छ। यसैले चाहिँ नि इन्डियाको अपोजिसनले प्रो इजरायली भइस् भनेर मोदीलाई राक्षसले पारेको छ। र चाहिँ नि अहिले उसलाई मध्यस्थता गर्छु भन्दा विश्वास गरेन भएर पाकिस्तानले मध्यस्थता गर्न दिएको छ, वार्ताहरू अनअफिसियल गर्ने भने। यस्तो के देखियो भने हामी कस्तो ठाउँमा पुग्यौँ भन्दाखेरि हाम्रो साउथको नेबर प्रो इजरायल, हाम्रो नर्थको neighbour anti Israel, anti Zionism, anti American hegemonism भन्दाखेरि त्यसको बिचमा हामी परेको छौँ। त्यसैले तेल लिएर आएको ट्याङ्करलाई इन्डियन ओसनमा आएर इन्डियै पुर्याउन आएकोलाई चाहिँ नि अन्डरग्राउन्ड सबमेरिनले हानेर मार्छ अमेरिकाले भने उद्धार गर्ने काम बर श्रीलङ्काले गर्यो, इन्डियनले गर्न सकेन भने। अब त्यसैले यो वार अहिले मिडल इस्टको अरू देशमा गएको जहाँ जहाँ उसको एम्बेसी छ, कहीँ चाहिँ नि प्रो इजरायली गएर इन्डियन एयर स्पेस युज गर्न दियो भने भोलि हाम्रो नजिकसम्म वार एक्सपान्ड होला भन्ने डर छ। यसैले हामी नेपालले बुझ्नुपर्ने कुरा त्यो छ। अनि नेपालले पनि प्रो इरानी हुनु सट्टा प्रो इजरायल भयो। किन भन्दाखेरि इरानी आयो भने नेपालमा भिसा नदिने, बस्न नदिने, शरणार्थी बन्न पनि नदिने, उसलाई चाहिँ डन। तर इजरायलको आयो भने त्यहाँ पनि चापेर इजरायली पनि भाग्नुपर्ने भयो ज्यान जोगाउनुलाई भने त्यो आउन सक्छ नि। यसैले कि त युद्ध प्रभावित सबै ठाउँ त्यो क्षेत्रका मान्छे आयो भने हामी शरण दिन्छु भन्नुपर्ने ठाउँमा खालि इरानलाई मात्र भनेर गऱ्यो भनेर त्यो इजरायल इन्डिया प्रो इजरायली भएको हुनाले नेपालको पनि त्यस्तो कमजोरी देखिएको हो। सुशीला गभर्मेन्टको बेलै आयो, पछि अहिले पनि उनीहरूलाई चाहिँ भिसा नदिने भनेर नेपालले चाहिँ बर्खा परेको बेलामा आएकोलाई बस्न दिनु पर्यो, तर एउटा देशलाई को रोक्ने अर्कोलाई नदिने भन्ने हुनु भएन। यसैले नेपाल नन अलाइन कन्ट्री भएको हुनाले, इरान पनि नन अलाइन कन्ट्री भएको हुनाले युद्ध बन्द गर भन्नुपर्ने।
हजुर हजुर।
युद्ध विराम होइन, युद्धको अन्त।
गर्नुपर्छ र चाहिँ त्यो चाहिँ सही। अनि युद्धको बदलामा कूटनीति गर, तर चाहिँ डगा दिने होइन, वार्ता गर्दाखेरि हान्न पाउँदैन भन्ने कुरामा स्पष्ट अडाउनु हुनुपर्ने। र हाम्रो चुलोसम्म प्रभाव पर्यो यसैले, किनकि ग्यास भएन। यसैले अब के गर्नु पर्यो भन्दाखेरि अब इरान युद्धबाट हामीले सिक्नुपर्ने मिडल इस्टको के हो भन्दाखेरि अब विदेशीको ग्यासमा भर पर्नु भएन।
हजुर हजुर
यसैले इन्डक्सन चुलो बाँड्नु पर्यो, सस्तोमा बिजुली दिनु पर्यो। र चाहिँ के गर्नु पर्यो भन्दाखेरि बिजुली अब इन्डियामा निर्यात होइन, नेपालमा गाउँ गाउँमा चुलो बाल्नलाई दिएर उब्रियो भने मात्र दिने, नत्र नदिने भन्नु पर्यो। र चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाइनाले पत्ता लगाइदिएको पेट्रोल खानी डाइरेक्टको त्यो तुरन्त चाहिँ नि अहिले चाहिँ कि हाम्रो चाहिँ नि युवाहरूलाई ट्रेनिङ दिन पठाउने, कसरी सञ्चालन गर्ने, तेल कसरी निकाल्ने, त्यसको टेक्नोलोजी ट्रेनिङ, त्यसको चाहिँ नि के के काम गर्नुपर्छ त्यो सबै सिकाउने र स्पेसल चाहिँ नि इमर्जेन्सी तुरन्त तुरन्त निकाल्ने उपाय गर, ताकि चाहिँ नि हामी ग्यास र पेट्रोलमा आत्मनिर्भर मात्र होइन एक्सपोर्ट गर्न सक्ने हुन्छौँ। यसैले प्रो अमेरिकन भएर चाहिँ नि देशकोलाई आत्मनिर्भर तेलमा बनाउने काममा लागेन भने त्यो देशको विकास हुँदैन। यसैले अहिलेको बालेन गभर्मेन्टले विकासको कुटनीति गर्ने हो भने चाइना र इन्डियाको सहयोग विभिन्न क्षेत्रमा प्राप्त गर्नुपर्छ। दुईटा छिमेकी चिराएर सात समुद्र पारीको अमेरिकालाई रिझाउन खोज्यो भने के हुनसक्छ भन्दाखेरि इरान वरिपरिका मिलिट्री बेस बनाउने देशहरूमा चाहिँ हान्यो, तिनीहरूको तेल भण्डारहरूमा हान्यो, तिनीहरूको अमेरिकन एम्बेसीहरूमा हान्यो।
हजुर हजुर।
यसैले एसपिपीलाई ल्याउन खोज्यो भने आफूलाई सुरक्षित बनाउने होइन, आफूलाई खतरामा पार्ने हुन्छ, जसरी अमेरिकन बेस भएकोलाई हान्यो।
म नेपालको सन्दर्भमा जसरी यो बालेन नेतृत्वको सरकार बनेको छ, यो सरकारमा केही आशा पनि छन्, केही प्रश्न गर्ने ठाउँहरू, केही चाहिँ आशंकाहरू पनि छन्। त्यो सन्दर्भमा म आउनुभन्दा अगाडि यो अमेरिकाको सन्दर्भ टुङ्ग्याइहालौँ।
हुन्छ।
अमेरिकाको इतिहास कस्तो देखिन्छ भने आजसम्म अमेरिकाले जुन जुन देशमा चाहिँ पाइला राख्यो त्यो देश ध्वस्त नै भएको अवस्था छ। इरान युद्धसम्म आइपुग्दाखेरि चाहिँ अब धेरै खालका विश्लेषणहरू अहिले राष्ट्रिय तथा विशेष गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आइरहेका छन्। युद्धको अन्तिम चरणमा यदि इरानले भनेको मानेन भने अमेरिका त त्यस्तो राष्ट्र हो, उसले जसरी चाहिँ जापानमा परमाणु बम हान्यो, इरानमा अमेरिकाले परमाणु बम हान्न सक्ने सम्भावना कति छ? यो त्यसको सम्भावना छ?
नेतन्याहु र ट्रम्पलाई हेर्दा डिस्पेरेट भएपछि, अब सकेन भन्ने भएपछि एटम बम खसाल्ने कि खसाल्ने कि भन्ने यिनीहरूलाई त्यसतर्फ पनि यिनीहरूको गलत सोच यो हो, त्यसतर्फ छ। तर के कुरा प्रश्न बुझ्नुपर्छ भन्दाखेरि उसलाई साइबर इन्टेलिजेन्सको सेयरिङ चाहिँ अमेरिका र को विरुद्ध चाइना र रुसले गरिदिइरहेछ। कहाँ अमेरिकन बेस छ, कहाँ अमेरिकन एम्बेसी छ, कति दिगो उसमा छ, त्यो साइबर इन्टेलिजेन्सको सेयरिङ गरिरहेछ।
हजुर हजुर।
अर्को स्पेयर पार्ट दिइरहेछ रकेट र चाहिँ ड्रोनहरूको रसा र उसले। र अहिले चाहिँ त्यो अस्ति बच्चाहरू मारिएकाहरूको परिवारलाई सहयोग गरेर र घाइतेलाई उपचार गर्ने भनेर ठुलो राशि चाइनाले चाहिँ सहयोग गर्यो इरानलाई। यो 2 दिन अगाडिको कुरा मात्र हो। यो सबले देखिन्छ कि चाहिँ नि, र नर्थ कोरियाले भनिदियो इरानमाथि हमला रोकेनस् भने हाम्रो इरान एक्लो छैन भनेर। नर्थ कोरियाले रसिया र चाइनालाई नबुझिकन भन्या होइन, त्यो भन्यो। त्यो भन्ने बित्तिकै अहिले चाहिँ नि रसियाको चाइनाको चाहिँ नि ट्रेन सर्भिस नर्थ कोरियासँग प्योङयाङसम्म अहिले पुनः बिचमा रोकिएको कोरोनाको बेला अहिले चालु गर्यो। यसैले विश्व ध्रुवीकृत हुँदैछ, इरान एक्लो छैन, अमेरिकाको एकाधिकार र हैकम अब सधैँ चल्दैन भनेर अमेरिकी एक ध्रुवीय हैकमवादी नीति कायम राख्ने को विरुद्ध बहुध्रुवीय अमेरिकाबाट को एकाधिकार अन्त गर्ने बहुध्रुवीय नयाँ विश्व सम्बन्ध हुर्काउने पनि हो यो यसको अन्तर्राष्ट्रिय आयाम भनेको।
हजुर।
र चाहिँ नि अब त्यो अगाडि बढ्दैछ। र चाहिँ नि नेपालको हितमा पनि छ बहुध्रुवीय विश्व, किनकि the south, उत्तर र दक्षिणको अन्तर्विरोधमा उत्तर अमेरिका विकसित देशहरू, ब्याकवर्ड र थर्ड वर्ल्ड देशहरूको the south, Iran पनि साउथमा हो, नेपाल पनि साउथमा हो, रुस र चिनले पनि साउथलाई मद्दत गरिरहेछ। डलरको हैकम बढाउनको लागि अहिले तेल इरानले पनि अहिले नयाँ सिस्टम आयो, युवानमा हामी तेल बेच्छौँ भनेर डलरलाई कमजोर पाउने अभियान पनि चलिसक्यो। यसैले it is financial war, it is civilizational war, it is propaganda war, it is टेक्नोलोजीको वार। यसैले बहुआयामिक विश्वको लागि ध्रुवीकृत बनाउने घटनाक्रमको रूपमा यसलाई बुझ्नुपर्छ। यसैले नेपाल बढी सतर्क हुनुपर्ने, विश्वका देशहरू सतर्क हुनुपर्ने। युद्ध पक्षीय नीति होइन, शान्ति पक्षीय कूटनीति, अन्तर्राष्ट्रिय चाहिँ दबाब अरू बढाउनु पर्ने समय आएको छ।
अब नेपालको सन्दर्भमा नयाँ सरकार आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 नजिकको सरकार, बालेन शाह प्रधानमन्त्री छन्। यो सरकार आइसकेपछि जसरी केपी शर्मा ओली, रमेश लेखकलाई पक्राउ गरियो, उनीहरू अहिले हिरासतमा छन्, थप अरू केहीलाई पनि पक्राउ गरिएको छ। यो उनीहरूको कार्यको सुरुवात हेर्दाखेरि चाहिँ 48 पछिका सबै भ्रष्टाचारका फाइल खोल्ने पनि भनेर भनेको छ। त्यो परिस्थितिमा ती कुराहरू हेर्दा जनता चाहिँ उत्साहित पनि छन्, अब यो सरकारले केही गर्छ कि, भ्रष्टाचारको अन्त्य हुन्छ कि, राष्ट्रमा सुशासन कायम हुन्छ कि, जनताको कोणबाट केही मानिसहरू त्यसरी चाहिँ अपेक्षीकृत पनि रहेका छन्। र जानकारहरू फेरि के भन्छन् भने बालेन नेतृत्वको सरकार सुरुवातमा त्यस्तो देखिए तापनि यसको पछाडि चाहिँ अमेरिकनहरू जोडिएका छन्, त्यस कारणले गर्दाखेरि बडो अप्ठ्यारो छ यो सरकारलाई, यो कोणबाट पनि हेरिएको छ। बालेन नेतृत्वको सरकारले के गर्ला, कसरी जाला, कति चुनौती छ, के के गर्न सक्ला, कसरी हेर्नु भएको छ?
मतदाताले बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा थाहा छ, घन्टी थाहा छ, आफ्नै उम्मेदवारको पनि थाहा छैन, कुन पार्टी भन्ने पनि थाहा छैन, रासोपा भन्ने धेरैलाई थाहा छैन, तर घन्टी थाहा छ, बालेन थाहा छ। अनि आज फेरि एउटा चाहिँ ल्याएको त हो, अब त्यसमा चाहिँ नि चोइस अमेरिकाको हो, किनकि उसले युक्रेनमा पनि ऱ्यापरलाई नै चुन्या हो, नेपालमा पनि ऱ्यापर हो, त्यस्तोको पिपलमा क्रेज हुन्छ, मन पराउने हुन्छ, यहाँका सबै कलाकारहरू पनि उसको पक्षमा लागेका हो। अनि पुरानो काङ्ग्रेसले पनि समाजवाद भन्ने, कम्युनिस्टहरूले त समाजवाद भन्ने भयो, संविधानमै समाजवाद उन्मुख भनेर लेखाएको छ। त्यसको विरुद्ध चाहिँ के गर्नु पर्यो भन्दाखेरि आइडियोलोजी विहीन भनेर टेक्नोक्राट्स गभर्मेन्ट ल्याउने, टेक्नोक्रेटिक, त्यो चाहिँ यो अल्टरनेटिभ दिया हो। र चाहिँ के छ भन्दाखेरि एक चीन नीति अपनाउने सरकार जसले गर्दाखेरि दलाई लामालाई पुनर्स्थापना गर्नको लागि नेपालको भूमिलाई प्रयोग गर्ने चाहिँ अमेरिकी स्ट्राटेजीमा हो। तर चाहिँ नि अब यो त जगजाहेरै छ, किनकि टिओबीले ओपनली त्यो बेला हेरेको थियो, त्यो हाम्रो नेपाल त्यो पुरा चाहिँ नि बारबारा फाउन्डेसन फाउन्डेड हो भन्दाखेरि यो पुरै अमेरिकी चोइस बालेन चाहिँ वेस्टको हो। तर चाहिँ के छ भन्दाखेरि यस्तो प्रोपागन्डा वार गर्न जाने छ, अरबौँ रुपियाँ खर्च गरेर हेलिकप्टरबाट हिँडेको छ, बुलेट प्रुफ कारमा हिँडेको छ, एकदम चाहिँ नि म्यानिपुलेसन प्रोपोगेसन गरेर जनताले चुनेको भनेर रिजिम चेन्ज गराउन सफल भयो। इरानमा रिजिम चेन्ज गराउन सकेका छैन, भेनेजुलामा रिजिम चेन्ज गराउन सकेका छैन, नेपालमा रिजिम चेन्ज गरा, त्यो पनि जनताले नै दिएको भनेर। त्यो चाहिँ खुबी, त्यो चाहिँ नि स्किलफुल पोलिटिकल ब्याकग्राउन्ड म्यानेजमेन्ट, त्यो कसरी तिन चारवटा कारणले यो सम्भव भयो। एउटा चाहिँ के छ भन्दाखेरि अमेरिकन युथ काउन्सिल भन्ने छ, आइएनजिओहरू छ प्रो वेस्ट, तिनीहरूले ट्रेनिङ गरेको यहाँको युथहरूलाई कतिपय। अब उनीहरूले जान्यो, अब युथ काउन्सिल बनाउने, ट्रेड युनियन पनि बन्द गर्ने, जनवर्गीय सङ्गठन पनि चाहिँ बन्द गर्ने भन्छ, छात्र सङ्घ, नेभी सङ्घहरू। त्यो भनेको त कस्तो प्लान किसिमको डिजाइन भन्ने कुरा त छर्लङ्गी र आएको छ। यसैले अब यदि टिओबी र बारबारा फाउन्डेसनहरूको र दलामा समर्थकहरूको रोल छैन भन्ने भएको भए बादलले हाउसमा बोल्दाखेरि अस्ति उदय पहिलो सत्रमा सुरन गुरुङ एकदम हात हल्लाएर जसरी उसको आक्रोश सही नसक्नु जस्तो भइरहेको थियो, त्यो हुँदैन थियो। जहाँ प्रहार गर्यो त्यस्तो त्यो फ्याक्ट भएपछि मात्र चोट लाग्छ, रियाक्टेड हुन्छ। पनि त्यो कहिलेकाहीँ बिहेभियरल साइन्स भन्ने हुन्छ हाम्रो पोलिटिक्समा, व्यवहारबाट, आचरणबाट, हावभावबाट बुझ्नुपर्ने कुराहरू।
हजुर हजुर
यसैले यो नेपालको अब अन्तर्द्वन्द्व चाहिँ के छ भन्दाखेरि देखियो। तर यति हुँदा पनि यो जित्नुमा मुख्य कारण मध्ये एउटा मुख्य कारण त एमाले र काङ्ग्रेस र माओवादीहरू सत्तामा हुँदाखेरि लामो समय रह्यो, भ्रष्टाचार ज्यादै भयो, कमिसन तन्त्र ज्यादै भयो, बिचौलियाहरूको जगमगी बुझ्न थाल्यो। नेपो किड्सहरू त्यो बहुत राम्रो छुन्ने टर्म्सहरू, युवराजहरू जस्तै स्मग्लिङ गर्नेदेखि लिएर ऐस आराममा बस्ने भयो, अरू दुःख गरेर बस्नुपर्ने युवकहरू भयो। र सबभन्दा इमिडिएट कारण त सोसियल मिडिया बन्द गरिदियो। त्यो साइबर सेनाले जिताएको हो। यो पश्चिम पुराना पार्टीहरूले यो युजै गर्न जानेन। पावर अफ साइबर सेनाको पावर त्यति मात्र हो र छन् छोराछोरीहरू अमेरिकामा छ, विदेशमा दुःख गरेर बसेको छ बाबुआहरू। त्यो यङ युवकहरूले यहाँ बाउ आमा बुढाबुढीलाई पठायो, दिनु है घन्टीलाई, नभए हामी घर फर्कन्नौँ, उस घन्टी जिते पनि हामी स्वदेश आउन चाहन्छ भनेर त्यो छोयो। सोसियल बेस अफ यो चाहिँ बालेनको हुइममा यो फ्याक्टरले पनि काम गर्यो।
हजुर हजुर।
समुद्र पारका देश बाहिरका युवाहरूले बाबुआमालाई घन्टी पक्षमा तान्नु संवेदनशील रूपले, हामी फर्कन पाउँछ, नभए आउँदैनौँ भनेपछि त बुढाबुढीले कहिले नदिनुले दिन्छ। आइमैहरू यहाँ लोग्ने मान्छे धेरै कम भएकोमा भोटर्स भयो एउटा त्यो छ भने अर्कोतर्फ के भयो भन्दाखेरि एकपछि अर्को नेताहरू चुनाव अगाडि मतदाता कहाँ जानुपर्नेको ठाउँमा इन्डिया ढाएको छ
एउटा सहज पनि भयो जस्तै तपाईँले भन्नुभयो र त्यो कङ्ग्रेस, एमाले, माओवादीले 35 वर्ष यता देश जसरी लुटिरहेका थिए, राष्ट्र र जनतामाथि जसरी अन्याय गरिरहेका थिए, त्यो हिसाबले रासोपालाई सजिलो पनि भयो किनभने
भयो। 50% त्यसले आएको यिनीहरूको अनपपुल्यारिटी, यिनीहरूको आक्रोश, यिनीहरूले चाहिँ 23 गते गोली हान्दाखेरि नैतिक जिम्मेवारी त भयो आइहाल्यो नि।
हजुर हजुर
मतलब त्यो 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 आक्रोश 50% हो भने अर्को 10% के रहेछ भन्दाखेरि अहिले देखेँ, किनकि गगनले यिनीहरूले हरायो हामीलाई, शेरबहादुरको पक्षले भन्छ, उसले उसलाई हरायो भन्छ, एमाले भित्र पनि एकले अर्कोलाई हराएछ, सङ्गठित सदस्यहरूले पनि भोट नदिएछ।
हजुर हजुर
त्यसको मतलब यिनीहरूको पार्टीहरू फेरि गगनलाई किन के भन्न लगायो, त्यो फेरि अर्को अमेरिकाको अर्को शक्ति हो जसले चाहिँ नि शेरबहादुरले मलाई भनेको याद छ, अन्तर्राष्ट्रिय कारण हो भने हाम्रो मिल्दैन, हाम्रो पार्टी फुटाएर लान्छ, होइन भने हामी मिल्छौँ भनेर। त्यो अन्तर्राष्ट्रिय कारण हो यो, किनकि मेरो क्षेत्रमा पहिले पनि जितेको हो गगन, यो अहिले यहाँ यो घर भएको ठाउँमा भन्दा उनीहरूलाई लास्ट आवरमा क्रिस्चियनहरूले चाहिँ नि गगनलाई दिनुभयो, यो हाम्रो वेस्टको फ्रेन्ड हो भनेर बनाएको।
हजुर हजुर। ए ए
अहिले पनि के छ भन्दाखेरि हामी कसैसँग गठबन्धन गर्दिनँ भनेको मतलब रासोपालाई जिताउनलाई सजिलो बनाइदिएको,
ए त्यो योजनाबद्ध नै है
त्यो योजनाबद्ध त्यति मात्र हो र त्यो उपाध्यक्ष भएर बसेको गगनको दुईजना महासचिव भन्ने ऊ त झापामा चुनावै लड्न गएन, किन भन्दाखेरि त्यो उसको भोट त ओलीलाई हराउनु प्रयोग होस् भनेर त्यो त्यस्तो साँठगाँठ छ।
विश्वप्रकाश शर्मा।
तर के छ भन्दाखेरि यति हुँदा पनि कन्फ्रन्टेसन पो एमालेसँग र सँग कम्पिटिसन त गगनको र चाहिँ नि बालेनको बिचमा हुने भयो नि। त्यसैले गगनलाई पनि हराउन आवश्यक भएको हुनाले पुरानै काङ्ग्रेस पृष्ठभूमिका मान्छेलाई ल्याएर जितायो
त्यसको अर्थ चाहिँ यहाँ धेरै फ्याक्टरहरूले एउटा जनतामा निराशा त छँदै थियो, त्यो सँगसँगै भित्री रूपमा कसरी कसलाई हराउने त्यो धेरै फ्याक्टरले काम गरेको छ त्यहाँभित्र।
गर्यो हो। त्यसैले यो सबैलाई केलाउनु पर्छ।
हजुर हजुर
र चाहिँ नि फेरि हाम्रो मान्छे गल्फमा काम गर्न जाने, अरू ठाउँमा मलेसिया जाने, साउथ कोरिया जाने, महिलाहरूको भोटिङ भयो, महिलाहरूलाई त छोराछोरीले भने सुन्ने भयो। अर्को दुईतिर भोट हाल्नेहरू छ तराईमा, इन्डियामा भोटर लिस्टमा छ, नेपालमा पनि छ।
दुईतिर।
नेपालीहरू बाहिर गएको बेलामा कतिले त आएर हाल्यो, हो खाली सिसी पुरानो कागजले पनि बाउ पनि देखाउनु नपर्ने, आमाको नाममा पनि भोट हाल्ने भनेर आएछ। अब यस्तो यस्तो गरेर जनसङ्ख्या अतिक्रमण पनि अदृश्य रूपमा छ, डबल दुईतिरै भोट हाल्नेहरूको पनि भूमिका छ। किन भन्दाखेरि मधेसको पहिलो प्राइम मिनिस्टर हुने भएपछि सबलाई छ नि, पारीबाट आएर भोट हाल्ने दुईतिर मतदाता सूचीमा भएकाहरूले त बालेनलाई फेभर गर्ने भयो नि। त्यस्तो म्यानिपुलेसन पनि बुझ्नुपर्छ। तैपनि क्षेत्रीय पार्टीहरू जसले चाहिँ विभेदकारी विखण्डनवादी हुन सक्ने डर भएकाहरूलाई हराइदियो। मधेसको हुन नपाउनु भन्ने छ र हुने भनेर भोट बढ्यो, हुँदाखेरि क्षेत्रीय पार्टी हार्यो। यसैले विखण्डनवादी शक्तिलाई कमजोर बनाएर राष्ट्रिय विकल्प त ल्यायो नि।
हजुर हजुर।
मधेस पनि हुन पाउँछ भन्ने कुरा त त्यो राम्रो हो नि,
यसको एउटा सकारात्मक पाटो चाहिँ नयाँ पार्टी आयो, नयाँ मानिस आयो र युवा प्रधानमन्त्री भयो भन्ने एउटा सकारात्मक पाटो भयो।
त्यति मात्र हो र त्यो छ। र अब चाहिँ विखण्डनवादी क्षेत्रीयतावादीले भन्दा पनि अन्तर्राष्ट्रियतावादी हो, किनकि फ्रिडम पार्टी भन्ने पनि अमेरिकामा छ, म गएको हेरेको छु त्यहाँ।
हजुर हजुर।
घन्टी बजाउने, चुनाव चिन्ह पनि हल्लाउने तरिका पनि त्यो क्रिस्चियनहरूले चर्चमा बजाउने स्टाइलले नै बनाउने।
एउटा
नाउँ पनि फ्रिडम पार्टीको नेपाली अनुवाद त राजसपा नै हो
त्यो चाहिँ यथार्थ हो। अहिले जनमानसमा जुन खालको चर्चा छ, यो घन्टी भनेको नेपालको मन्दिरको घन्टी होइन, यो चर्चको घन्टी हो, चर्चकै घन्टी हो खास।
भन्छन्। अब त्यो अमेरिकामा हो, त्यो थर्ड पार्टी हो त्यो।
हजुर हजुर। अब यहाँनिर नि
अब यसैले अब के छ भन्दाखेरि पहिले इन्डियाको मान्छे मार्फत काम लिन्थ्यो पार्लियामेन्टमा, इन्डियाको लबी पार्लियामेन्टमा छ, चाइनाको लबी पार्लियामेन्टमा छ, युवालाको सुभाष नेवाङहरूलाई म्यानिपुलेट गरिकन धर्मनिरपेक्ष बनाउने क्रिस्चियनाइज सजिलो होस् भन्ने, अनि क्रिस्चियनहरूको पनि भोट चाहिँ गयो अहिले उसलाई। अहिले के भने ठाउँ ठाउँमा क्रिस्चियन, यसैले तिनीहरूको चाहिँ नि पनि वेस्टर्न इन्फ्लुएन्सको सोर्स पनि हो क्रिस्चियन यहाँ भन्दाखेरि।
हजुर हजुर।
यसैले उसको सामाजिक आधार बढाएर रहेछ। आर्मीभित्र पनि पश्चिमी इन्फ्लुएन्स आयो। किन आयो भन्दाखेरि ट्रेनिङ भनेर हवाई लग्ने, युके लग्ने, अमेरिका लाने, यसले गर्दाखेरि त्यो ट्रेनिङमा गएपछि दिमाग पनि भुटेर ल्याउने। अनि छोराछोरी अमेरिका छ, रिटायर भएपछि तिनजना ग्रिन कार्ड पाउने कहिलेकाहीँ चाहिँ यसैले अब अमेरिकाको इन्फ्लुएन्स छोराछोरी अमेरिकातिर भएकोले पनि हो, तालिमले पनि हो, रेस्क्यु अपरेसनमा पैसा आउँछ भन्ने छ। त्यसैले तीभित्र पनि अमेरिकन इन्फ्लुएन्स चाहिँ आर्मीमा नभएको भए चाहिँ के छ भन्दाखेरि राजीनामा गर भनेर प्राइम मिनिस्टरलाई जोगाउनुको सट्टा फोर्सफुल्ली राजीनामा गराएको आर्मीले नै हो नि।
हजुर हजुर।
यसैले
अब यसको अलिकति असरको विषयमा जाउँ न त हामी। राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी उदय भएको छ, यसका पछाडिका फ्याक्टरहरूको बारेमा त तपाईँले भनिसक्नु भएको छ।
अब त्यसको इन्फ्लुएन्स इफेक्ट
अब जनतामा चाहिँ कम्तीमा जो कङ्ग्रेस, एमाले, माओवादीले 35 वर्षबाट देश लुटिरहेका थिए, हामीमाथि अन्याय गरिरहेका थिए, तिनलाई फाल्न सफल भयो। अहिले उनीहरू चाहिँ बडो हाइसन्चोले बसिरहेका छन् र अब नयाँ प्रधानमन्त्री आएको छ, यसो सुरुवातको कार्य हेर्दाखेरि सकारात्मक नै देखिन्छ, जनताहरूमा निराशा छैन, अहिले आशा नै छ। एउटा यो पाटो भयो। अर्को यसको हिडन पछाडिको पाटो चाहिँ त्यसको पछाडि त अमेरिकनहरू छन् भन्ने कुरा छ। एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम जो कुरा छ नि, यो बालेन नेतृत्वको क्याबिनेटले अगाडि बढाउन सक्छ भन्ने जो खालको चर्चा चलिरहेको छ, यसमा चुनौती कति छ? के एसपिपी अगाडि बढाउँछ अब यो सरकारले अथवा के हुन्छ?
हो।
त्यसमा थप चाइनाको भूमिका के हुन्छ, कस्तो छ यो
अब त्यो चाहिँ के छ भन्दाखेरि त्यसको लागि चाहिँ एक त सुशीला कार्की गभर्मेन्ट पनि त्यो बेला आर्मी र वेस्ट आशीर्वादले बनायो। अर्को कुरा चाहिँ यो चाहिँ जुन आयोगको प्रतिवेदन आयो, छानबिन आयोग कार्की आयोगको, त्यो कार्की आयोगकोले 23 गतेको घटना गर्ने जिम्मेवार भएकाहरूलाई कारवाही गर्न त आयो, तर 24 गतेकोलाई जोगाउने कुरा आयो, त्यो छैन।
कार्की आयोगको प्रतिवेदन?
यसैले पक्षपातपूर्ण भन्ने भयो। र चाहिँ यो गभर्मेन्टले पक्राउ पुरेपछि उमेर पनि भएको रोगी पनिलाई चाहिँ यो बदला लियो कि भन्ने हो। ड्यु लिगल प्रोसेसमा पनि गएन फेरि, किन भाग्न सक्ने मान्छे त थिएन, भाग्ने पनि थिएन, उसले गाडी गरेर बसेको थियो उसको बाहिर नेपालको सेक्युरिटी फोर्सले उसलाई वाचै गरेर राखेको थियो। भन्दाखेरि भाग्छु पनि भनेको थिएन, भाग्ने भयो, मेटाउन सक्ने भयो भने सरकार फेरि सुशीला कार्की अथवा चाहिँ यो उसको गभर्मेन्ट आएपछि त मेटाउने त 24 गतेको मेटाउनु खोज्ला, 23 गतेका दोषीहरूलाई त मेटाउने भए प्रमाणहरू। यसैले कोर्टमा मुद्दा हाल्नुपर्ने, कोर्टले भनेपछि मात्र समात्नु पर्नेमा सुदनको आक्रोशपूर्ण कामहरूले गर्दाखेरि बालेनको आयु छोट्याउने कारण त उही हुन सक्ने देखियो नि।
हजुर हजुर। जनताले त वाह वाह गरिराखेका छन् फेरि। ओलीलाई समात्यो, लेखकलाई समात्यो, कङ्ग्रेसका पूर्व मन्त्री दीपक खड्कालाई समात्यो, अनि यो जो चाहिने व्यापारीहरू जो गुन्डाहरू अहिले चाहिने पक्राउ परेका छन्, यसले गर्दाखेरि त जनता त खुसी भएका छन् फेरि।
केही खुसी भएको छन्, कोही चाहिँ के भयो भन्दाखेरि सडकमा उत्रेर यो चाहिँ विदेशले ल्याएको सरकार, दलाईलामाको सरकार, यो चाहिँ युथ काउन्सिलका युवाहरू युनिफर्म ड्रेसमा लानेको सडकमा कसरी प्रिपेयर गरेको छ, एकैचोटि 75 जिल्लामा कसरी हान्न सक्यो?
हजुर
त्यो चाहिँ सिंहदरबार जलाउनलाई त्यो इन्फ्लेमेबल बम त्यो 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 कसरी उ गर्यो, कसरी गर्यो, त्यो बच्चाहरूसँग हुने होइन भने अब त्यसैले मान्छेको आँखा उग्रियो अहिले।
हजुर हजुर
यसैले के छ भन्दाखेरि बालेनको केही कुरा त राम्रो छ, जस्तै अब भन्नुहोस् न पढे लेखेकाहरू छ, टेक्नोक्रेटिक ब्रेन भएकाहरू।
हजुर हजुर।
दोस्रो के छ, महिलाहरूको त्यतिका जनालाई चाहिँ संसदमा लगेर मन्त्री पनि बनायो। मेरो यही टोलको बुहारी पनि मन्त्री भएको छ, बारी पश्चिमको चेली बारी फेम परिवारको हाम्रो बुहारी यहीँ छ, वही कुनामा घर नजिकै छ, यही हो ठाउँमा, यही टोलमा भने त्यस्तो समावेशी छ, देखिया छ।
ए हजुर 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 हजुर
अरू प्रगतिशील भन्ने कम्युनिस्ट काङ्ग्रेसले चाहिँ दिनु नसकिया चाहिँ गरिकन ल्याएको छ, त्यो जो राम्रो पक्ष छ। पढे लेखेकाहरू छ, चार पासेहरूको मात्र छैन भने यो राम्रो पक्ष छ। अर्को कुरा के छ भन्दाखेरि मैले जेनजी आन्दोलनमा मन परेको एउटा कुरा के हो भन्दाखेरि हामी विदेश जानु नपरोस्, त्यो राष्ट्रियताको भावना हो।
हजुर हजुर
फेरि अब इरान युद्धले अरू फर्काएर ल्याउनु पर्ने अवस्था आयो, लास फर्काउनु त गाह्रो भइरहेछ। यसैले 2 दिन युद्ध विराम गराएर रेड क्रसलाई भनेर युएनलाई भनेर जहाजबाट ल्याउनु पर्यो, हामीलाई उद्धार गरिकन। अब फेरि जानु नपरोस् भन्नु पर्यो। अब कसरी भन्दाखेरि बालेनलाई फेरि विरोध मात्र गर्दिनँ, ऊ एक्सन ओरिएन्टेड छ, ऊ केही काम गरे पनि नगरपालिकामा सफा सुग्घरका कामहरूदेखि लिएर तर चाहिँ के छ ऊ त्यसैले।
हजुर हजुर।
तर यसको आयु लामो किन हुँदैन भन्दाखेरि एउटा सुरनको उद्यमताले हुँदैन, ऊ बढी चाहिँ नि दलाई समर्थक देखियो भन्ने देखियो।
यो
भूराजनीतिक वास्तविकतालाई चाहिँ उसले प्रतिनिधित्व नगर्ने भयो।
यहाँनिर जस्तै सरकार युवा आएको छ, नयाँ आएको छ, त्यसमा आशावादी नै देखिन्छ, जनताले राम्रै भनिरहेका छन्। त्यो एउटा जो डरको कुरा छ नि, टिओबीको जो गतिविधिहरू देखियो एउटा, र एसपिपीको कुरा छ, दलाई लामालाई चाहिँ अब नेपालबाट अगाडि सार्ने जो कुरा छ, यो उनीहरूको रणनीति यहाँ लाउ, उनीहरूले त्यसलाई कार्यान्वयन गर्नको निमित्त कति प्रयास गर्छन्, त्यो सम्भव छ कि छैन, त्यो गराउँछन् कि गराउँदैनन् त्यो?
एउटा प्रयास त गरिसक्यो अस्ति। हाम्रो संविधानमा धर्मनिरपेक्षता छ, अहिलेसम्म संविधान बदलिया छैन, तर राष्ट्रपति भवनभित्र शपथ ग्रहण गराउने गरेमा राजाको राज्याभिषेक गरे जस्तो पण्डितलाई घन्टी बजाउन लाउने, शङ्ख फुक्न लाउने, लामाहरूलाई लागेर चाहिँ नि झाङ्रो ठटाउन लाउने काम गर्यो। बुद्धिस्टै ल्याउने हो भने नेपालको सबभन्दा पुरानो बुद्धिस्ट भनेको त गुभाजुहरू हो, वज्रयानी। गुभाजु पनि छैन, आनन्दकुटीको भिक्षुहरू थेरवादी पनि छैन, टिबेटन बुद्धिस्टलाई लगाएर गरायो
ए तिब्बतियन बुद्धिस्टहरू हुन् उनीहरू।
सुदन गुरुङको मान्छेहरू
ए
भने म एकदम चाहिँ नि म गरा। त्यति मात्र हो र सुशीला गभर्मेन्टले पनि एयरपोर्टै खोलिदिएर चाहिँ दलाई लामाको प्रतिनिधि रिम्पोछेलाई पुरा गार्डले स्याल्युट गरेर लगेर
स्वागत गर्यो सरकारी स्तरबाटै।
गर्यो। चाइनाले प्रोटेस्ट लेटर पनि दियो। भने कतिवटा उदाहरणहरू दियो यिनीहरूको प्रो हुँदै गएको। र लेटेस्ट उदाहरण त मैले राज्याभिषेकमा बालेनजीको चाहिँ धर्मनिरपेक्ष राज्यमा धर्मसापेक्ष गतिविधि राष्ट्रपति भवनमा औपचारिक ठाउँमा गर्ने, संविधानको उल्लङ्घन गरिकन इलेक्टेड डिक्टेटर हुने नराम्रो ट्रेन्ड आयो।
हजुर हजुर। ए ए
अपोजिसन विक भएको हुनाले अब सडकबाट चाहिँ दबाब दिएन भने हुँदैन भनेर त्यो जब पक्रेपछि बोल्न पायो, विरोध गर्न पायो, अनि सडकबाट चेन्ज गर्ने सकिन्छ भन्ने भएपछि हामी फेरि सडक जान्छौँ भनेपछि सिंहदरबार जलाएर चेन्ज आउँछ भने किन पार्लियामेन्टको त्यो बहुमत र अल्पमतको कुरा भएन नि? यस्तो गलत प्रेसिडेन्ट बनाएको छ। यसरी पिपुलले हामी फेरि दुःख गर्न नपाओस्, पाउन नपरोस्, दिन नआओस् भनेर उदण्ड नहुनु, कानुनको राज होस्, जबरजस्ती चाहिँ डिक्टेटर बस्नु भएर सुरुङ गुरुङको स्टाइलले काम गर्ने होइन। जिम्मेवारीमा बसेपछि त कानुन सम्मत काम मात्र गर्न पाउँछ, संविधान सम्मत काम मात्र काम गर्न पाउँछ, प्रमाणको आधारमा मात्र कारबाही गर्न पाउँछ। र कसैले काखा कसैले पाखा राखेर त्यसको दोषीलाई मात्र कारबाही गर्ने म गर्नुपर्छ भन्छु, ओलीदेखि लिएर गृहमन्त्रीदेखि लिएर।
हजुर हजुर।
तर 24 गतेको लागि चाहिँ जोगाएर गर्नु भनेको सिंहदरबार जलाउनेहरूलाई जोगाउने, हामीले दुवै पक्षलाई कारबाही गर्नुपर्छ, जलाउनु देश जलाउनुलाई पनि कारबाही गराउनुपर्छ र चाहिँ निहत्ता बच्चाहरूलाई मार्ने जिम्मेवार को को छ प्रमाणित हुनेलाई प्रमाणित किसिमले गर्नुपर्छ, तर कानुनी प्रक्रियाबाट हुनुपर्छ, हुकुमी शासनको स्टाइलले हुँदैन।
खतरा।
त्यसो भयो भने ओलीले सहानुभूति पाउने हुन्छ, त्यो अर्को चाहिँ आफ्नैलाई चाहिँ कमजोर हुन्छ, 10% घट्यो भन्छ यो पक्रेर उ गरेपछि प्रतिशोधको काम भयो भन्छ। तपाईँको कोर्टले नि प्रमाणको आधारमा कारबाही गराउनु पर्नेमा धैर्यता भन्ने नै देखिएन। सडकमा उफ्राउन 24 गते काण्ड गराउन सक्नेमा शासन राम्रो चलाउन सक्छ भन्ने छैन, अर्का चाहहरू बढी भए।
त्यसलाई चाहिँ उनीहरूले एक्सन ओरिएन्टेड भनेर भने नि त, एक्सन ओरिएन्टेड भने नि त, इमिडिएटली एक्सन ओरिएन्टेड भने नि त त्यसलाई।
यसैले यो चाहिँ action oriented through legal procedure, rule of law हुनु पर्यो। एक्सन ओरिएन्टेड भनेर चाहिँ मनपरी गर्नलाई चाहिँ जिम्मेवारीमा गरेपछि मिल्दैन। यसैले जति ठुलो जिम्मेवारी प्रचण्ड बहुमत आएर दियो त्यति धेरै जिम्मेवारी र संयम पनि त्यत्तिकै चाहिन्छ, आवेगले होइन। अब त्यो आफूलाई रिस उठ्यो भनेर बालेनले स्ट्याटस लेखाएको थियो देशभक्त देखाउनलाई के अमेरिका इन्डिया चाइना एफयु के
FUCK।
लेखा, त्यस्तो लेख्न थाल्यो भने, बोल्न थाल्यो भने श्रीमान श्रीमती बसेको गाडीलाई चेक गर्यो भने सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेखायो, त्यस्तो भनेर त चल्छ त। यसैले युवाजन्य आक्रोश होइन, जिम्मेवारीपूर्ण कानुनी राज चाहिन्छ, कानुनी शासन चाहिन्छ। उद्वेग उन्मादले सरकार चलाउने हुँदैन।
अन्त्यमा मैले तपाईँले एउटा जिज्ञासा सोधेँ र त्यो आम मानिसको, राष्ट्रभक्ति राष्ट्रप्रेमी मानिसको त्यो प्रश्न पनि हो, जिज्ञासा पनि हो। नेपालमा टिओबीको गतिविधि बढ्यो, एसपीपी लागू भयो र दलाई लामाको गतिविधि यहाँबाट बढ्न थाल्यो भने चीनले चाहिँ के गर्छ, के छ चीनको तयारी?
चीनले त उसको सधैँ लेखेर नै उसको फरेन मिनिस्टरसँग रिलेटेड मान्छेको लेख त छाप्यो नि, नेपालले नराम्रो परिणाम भोग्नुपर्छ, एक चीन नीति हो भनेर हो।
त्यही नै हो।
उनीहरूको दुईवटा संवेदनशील, एउटा संवेदनशीलता भनेको चाहिँ नि दलाई लामा समर्थकहरूलाई प्रश्रय दिएर हानेर फर्क पहिले जस्तो खम्पा विद्रोह जस्तो दोहोऱ्याउन खोज्यो भने
हजुर हजुर।
यो सबभन्दा सेन्सिटिभ। मुखले भन्ने होइन एक चीन नीति, व्यवहारमा देखाऊ। एउटा त्यो एक चीन नीतिमै अड्नुपर्छ। यो सबै पार्टीहरूले भनेको, अहिलेको परराष्ट्र मन्त्रीले पनि भन्यो, ठिक छ, नयाँले पनि अब त्यसमा अड्नु पर्यो। एक नभए चाहिँ मार खान्छ। दोस्रो कुरो के छ भन्दाखेरि अरू इन्ग्रिडियन्ट फरेन पोलिसीको चेन्ज हुनसक्छ, तर जोग्राफी चेन्ज हुँदैन, छिमेकी साट्न सकिँदैन नि। यसरी भू राजनीति बिचलाई नबिर्स। इन्डिया र चाइनाको विरोध गरेर नेपालमा हुँदैन। इन्डिया चाइनालाई चिराउने, सात समुद्र पारीको अमेरिकालाई रिजाउने गर्यो भने जेलेन्स्कीले युक्रेन बर्बाद गरे जस्तो हुन्छ। त्यो कुरा सिक्नु पर्यो। यसरी पर्मानेन्ट इन्ग्रिडियन्ट जियो पोलिटिक्सलाई चाहिँ मेन्टेन गर्नु पर्यो। त्यो मेन्टेन नभइकन ब्रिज हुने भनेर एसपिपी ल्याउने ब्रिज हुने होइन। यसरी डाइनामिक ब्रिज हुन्छ भनेर त्यो व्याख्या गर। त्यो चाहिँ के गरेर भन्दाखेरि विकासको पुल हुन सक्छ, विकासको कुटनीति गर्छु भनेर राम्रो छ। म यो 100 दिन यसको हनीमुन बनाउनु पर्छ, बालेन वर्क ओरिएन्टेड देशको पक्षमा काम गरोस् अनि युवालाई रोजगार दिनुको लागि यो फर्कायो भने मैले चाहिँ के भनेको छु भने तिनवटा काम तुरन्त गरेर भनेको छु। म के इरानबाट फर्काउन सक्छु गाडीबाट, त्यो भयो भने नम्बर 1 चाहिँ के गर्नु पर्यो भन्दाखेरि उनीहरूलाई यहाँ ल्याएर इन्डियनहरू यहाँ चाहिँ 10 लाख जति छ, भत्तादेखि चिम्नी भत्तादेखि खाली कागज सोध्नेदेखि लिएर कपाल काट्नेदेखि लिएर तिनीहरूलाई रिप्लेस गर। नेपालीले पाएसम्म विदेशीलाई काम दिनु हुँदैन। इन्डियन रिमिटेन्स नेपालबाट कमाएर ल्याएकोलाई फर्केको ल्याएका र यहाँका युवाहरूलाई रोजगार दियो भने 10 लाख जति खपत हुन्छ। अर्को फर्काएको सिंहदरबारदेखि लिएर सर्वोच्चदेखि लिएर 75 जिल्लामा घरहरू भड्काएको छ सरकारी घर, त्यसको लागि निर्माण गर्नलाई 2 वर्ष चाहिने भन्ने छ, त्यसमा 10 लाख जति खपत हुने रहेछ। वर्क फोर्स निर्माण सेना बनाउने युवाहरू, दोस्रो कदम। तेस्रो कदम चाहिँ के भयो भन्दाखेरि इन्टरनेटबाट अन्तर्राष्ट्रिय काम गर्न पाउने, त्यो टेक्नोलोजी देऊ, ऋण देऊ, IT develop गर, साइबर वर्कबाट यहीँ बसेर अन्तर्राष्ट्रिय काम गर्ने, विदेशमा जानु नपर्ने। यो तिनवटा इमिडिएटली गर्ने। चौथो चाहिँ नि अब भन्सारबाट कमाउने होइन, इम्पोर्ट गरेर कमाउने होइन, एक्सपोर्ट गरेर राजस्व अन्तशुल्कबाट कमाउने
त्यसको लागि त उत्पादनमा जोड दिनु पर्यो।
हो। त्यसैले 5 खालमा के गर्नु पर्यो? मैले तेल निकाल्नुपर्छ दैलेखको त भनिसकेँ। 5 खालमा चाइनामा तिब्बतमा चाहिने तरकारी अब घाँस लग्छु भनेको छ त्यहाँको याक र भेडा चाङ्राको र चाइनाले, अनि मासु लग्छु भनेको छ। अब फलफुलदेखि लिएर हरियो सागसब्जीदेखि लिएर तिब्बतमा टुरिस्टहरूको सङ्ख्या बढेको छ, मेनल्यान्ड र चाहिँ ओभरसी, तिनीहरूलाई चाहिने जति सप्लाई गर्ने यहाँबाट, अरू एक्सपोर्ट गर्ने। अनि सिमरामा, तराईमा, नेपालगञ्जमा इन्डियालाई चाहिने जति यहाँ चाहिँ उत्पादन गरिकन पारी चाहिने दिने। यसैले अब इकोनोमिक डिप्लोमेसी बालेनलाई चाहिँ नि डेलिभरी गर्न सकेन भने लामो आयु हुँदैन यो सरकारको। डेलिभरी दिन सक्ने होस्, मेरो त शुभकामना छ, विकास गरोस्। विकास गर्दाखेरि दुईटा छिमेकीको सहयोग चाहिन्छ। दुईटा छिमेकीलाई चिराएर अमेरिकालाई गऱ्यो भने वरिपरि गल्फ देशका एम्बेसीहरू बेसहरू ध्वस्त भए जस्तो नेपाललाई पनि चाइनाले चुप्लाएर बस्दैन। अब त यहाँ चाहिँ एन्टी चाइनिज एक्टिभिटीको सेन्टर खम्पा गऱ्यो भने उसले आएर पनि स्ट्राइक गर्न सक्छ। अमेरिकाले त गर्नुहुन्छ भन्ने देखाइसक्यो। सुपर पावरहरूले त्यस्तै अवस्था आउँछ र चाहिँ अब तर लिमिट छ, अमेरिका डाइरेक्टली यहाँ आउन सक्दैन किन इन्डियन र चाइनाको टेरिटरी भएर आउनुपर्छ, एयर स्पेस आउनुपर्छ। यसैले नेपाललाई फाइदा छ। अनि नेपालमा धेरै पावर एक्टिभ छ, EU active छ, जापान एक्टिभ छ, कोरिया एक्टिभ छ, अस्ट्रेलिया एक्टिभ छ, अब रसिया अहिले एक्टिभ हुन खोजिरहेछ।
उसले अप्पर हाउसको स्पिकरलाई लगेर 10वटा प्रोजेक्ट त सजेस्ट गरेको थियो, इस्ट वेस्ट इलेक्ट्रिक ट्रेन बनाइदिन्छु, कान्तिलाई को बेड अर्को 100 थपिदिन्छु देखि लिएर चाहिँ ट्राम यहाँ इलेक्ट्रिक ट्राम चाहिँ बनाइदिन्छु काठमाडौँ भन्दाखेरि त्यो लिनु सक्नु पर्यो। यसैले डाइभर्सिफाई सोर्सेज अफ डिपेन्डेन्सी, एडको डाइभर्सिफाई गर, ट्रेडको डाइभर्सिफाई गर, एउटाको पुच्छर हुन नजाऊ। अमेरिकासँग पनि राम्रो सम्बन्ध राख्ने, चाइनासँग पनि, इन्डियासँग पनि द्विपक्षीय सम्बन्ध सुमधुर सबैसँग राख्ने, बहुपक्षीय चीन विरोधी इन्डिया विरोधी काम कदापि गर्न नदिने, त्यो लक्ष्मण रेखामा बस्न सक्यौ भने बालेन सरकारको आयु बढ्छ र देशको विकास हुन्छ, भू राजनीतिक दुर्घटनामा नेपाललाई पर्नबाट जोगाउँछ। यसैले यो यस्तोतिर सचेत हुनुहोस्। प्रो नेपाली, प्रो विकास, प्रो समृद्धि, स्वाभिमान र देशभक्तिपूर्ण होस्। विदेशी पुच्छर हुने काम, सुरक्षा पुच्छर हुने काम कुनै हालतमा नगर र तिमीलाई चाहिँ सफल भएको देख्न चाहन्छु, विकास भएको देख्न चाहन्छु। यसैले युवाहरू र पछिरहेकालाई मन्त्री बनाए, तिनीहरूलाई चाहिँ तालिम सल्लाह सबैको देऊ, पुरानो गल्तीहरू पार्टीहरूले गरेका त्यो नदोहोऱ्याऊ। र चाहिँ टेक्नोक्रेटिक ब्रेन ठिक छ, तर लिगल प्रोसेसलाई उल्लङ्घन नगर। यसैले बलले मिचाइन नखोज, बुद्धि र विवेकले काम गर्न सकोस्। आत्मसंयम भयो भने मोर रेस्पोन्सिबल हुन्छ, मोर पपुलर हुन्छ। यसैले मेरो त यस्तो कुरामा सफल होस्, म बायस छैन। यिनीहरूको राम्रो पक्ष बलियो होस्, कमजोर पक्ष भू राजनीतिक संवेदनशीलतालाई बुझ्न नसक्ने छ त्यहाँ केही उन्मादी व्यक्तिहरू, बाहिरबाट हुर्काएका व्यक्तिहरू। त्यसैले अमेरिकन युथ काउन्सिल जस्तालाई चाहिँ र आइएनजिओहरूलाई चाहिँ कर्भ गर, नभए देशलाई यिनीहरूले बर्बाद बनाउँछ। सतर्क हो, देशलाई सफल बनाउँदा तिमी पनि सफल हुन्छ, देशमा रोजगार दिन पाउँदा पनि पपुलर हुन्छ र देशलाई भू राजनीतिक द्वन्द्वबाट जोगाउन सक्यो भने त्यो सन्तुलित परराष्ट्रनीति संविधानमा नयाँ सन्धि गर्नलाई 2/3 चाहिन्छ नि, अप्पर हाउसमा छैन, तिमीलाई त्यो लिमिटेसन छ बुझ। अप्पर हाउसमा नभएकोले संविधान चेन्ज गर्न सक्छ? यसैले गोलमेज कन्फरेन्स गरिकन संसदमा भएका संसदमा नभएका समेतको सहयोग लिएर संविधानमा यथोचित यस समयको माग अनुसारको चेन्ज गर्नमा राष्ट्रिय सहमति राउन्ड टेबल गरेर राष्ट्रिय सहमति हुर्काएर राष्ट्रको हित नै सर्वोपरि बनाएर नेसनल इन्ट्रेस्ट फर्स्ट भनेर अगाडि बढ, हाम्रो समर्थन हुन्छ, शुभकामना छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँको मिडियालाई पनि धन्यवाद छ।